एउटा 13-14 वर्षको बालिका, अमेरिकन नागरिक, नेपाली मूलको अमेरिकन नागरिक, काठमाडौँ बिहा भोज खान आउनु भएको रहेछ। उहाँ मोमो लिन जाँदाखेरि लेहेङ्गा टिप्यो आगोले र उहाँलाई किर्तिपुर अस्पताल ल्याइयो। उहाँको परिवारजनमा एक दुईजना मैले पनि चिनेको मान्छेहरू पर्नु भएको रहेछ। हामी अमेरिकै लान्छौँ भन्ने कुरा गर्नुभयो। 12-13% जलेको थियो। त्यस्तो अवस्था त छैन भनेको, होइन हजुर हामी चाहिँ उतै लाने प्रयास गर्दैछौँ भन्नुभयो। उहाँहरूको इन्सुरेन्स हुँदो रहेछ र त्यो एउटा जलेको बालिकालाई अमेरिकाबाट air ambulance with medical team आइपुग्यो लिन, एउटा नागरिकको जलन उपचारको लागि। म मात्रै होइन, किर्तिपुरका सम्पूर्ण कर्मचारी स्तब्ध थिए।
एउटा देशले आफ्नो एउटा नागरिक, त्यो पनि नेपाली मूलको नागरिक जो माइग्रेन्ट भएर त्यहाँ गएर बसेको थियो।
एउटा नागरिक त्यहाँ उसलाई लिन अमेरिकाबाट with medical team air ambulance आइपुग्यो र उहाँलाई लिएर जानुभयो। होइन, अनि यसो मनमनमै सोचेँ, त्यो निमुखा, त्यो भुइँ मान्छे जुन त्यही अस्पतालमा सुत्या छ, त्यसले आफू नेपाली भएकोमा कति गर्व गरे होला। त्यो केटीले त अमेरिकन हुनमा गर्व गर्नु स्वाभाविक रहेछ, होइन। र त्यो बिरामीहरूको अनुहार हेरेँ, जसले के सुने भने अमेरिकादेखि मान्छे आइपुग्यो लिनलाई, उसलाई रुकुमबाट ल्याइदिने कोही छैन, उसलाई सल्यानबाट ल्याइदिने कोही छैन, उसलाई यी काभ्रेबाट ल्याइदिने कोही छैन। र एउटा देश चाहिँ अमेरिकादेखि मान्छे उडाएर पठाएर उसको नागरिकलाई सुरक्षित लिएर गयो। राष्ट्रको गर्व त्यसै हुँदैन रहेछ कि भाइ, होइन।
हामीले अनेक राष्ट्रवादको कुरा गरेर, अनेक वादका कुरा गरेर हामीले यहीँ कमल पोखरीमा देख्यौँ नि होइन, मोमो पसल विस्फोट भयो, हामीले ढालामा
त्यो त सबै खोक्रो हो भाइ। यो देश स्वर्ग हो भाइ, जबसम्म आफ्नो टाउकोमा पर्दैन
मोमो पसल विस्फोट भएका मान्छेलाई हालेर हामीले दौडायौँ होइन।
हालेर, होइन, कुरै छैन। त्यही मैले भने नि यो देश स्वर्ग हो जबसम्म आफ्नो टाउकोमा केही पर्दैन। जुन दिन पर्यो विकल्पै छैन। कसैलाई दिल्ली लाने, कसैलाई कहाँ लाने कुरा हुन्छ, होइन। मलाई पनि थाहा थिएन, अस्ति एउटा केसपछि के थाहा भयो भने यहाँबाट एयर एम्बुलेन्स भाडा दिल्ली गएको 42 लाख रुपियाँ पर्दो रहेछ
पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको श्रीमतीको घटना अन्तर्वार्तामा
झलनाथजीको। उहाँले त अन्तर्वार्तामै भन्नुभएको छ, होइन। त्यसले गर्दा फेरि यो दुई चारवटा चिज मान्छेले बुझ्दैन भाइ। एउटा आत्मदाह भएको थियो बानेश्वरमा पहिला, त्यसपछि अनेकौँ आत्मदाहका केस आए। त्यसको रिजन के हुन्छ भने नेपालमा मानसिक पीडा र मानसिक रोगको छलफलै सुरु भएको छैन। तिनीहरूले जो मान्छे डिप्रेसनमा छ, जसले
दाहको लागि अथवा आफूलाई
उसले भनौँ न आत्महत्याको सोचिरहेको हुन्छ, उसलाई त्यो पिक्चर बारम्बार आएपछि ऊ पनि आत्मदाह गर्ने सोचमा जान्छ। अहिले फेरि सिंहदरबारको आग लागेपछि त्यो सङ्ख्या बढ्यो, किनभने मानसिक रोग भएका मान्छेलाई त्यो उसको सोचमा फेरि आगो आयो। त्यसले गर्दाखेरि मैले भने नि जुन जुन टोलमा यी घरहरू जले त्यहाँका बालबालिकालाई कसले कुरा गर्ने, त्यो त्रास कसले बिर्सिन सक्छ त्यो, होइन। जोडिएको घर आगो लाग्दाखेरि मेरै होस् या भाइको होस्, सातो उड्दैन, त्यसमाथि हजारौँको भिड उफ्रिया छन्, कसैसँग बोल्नु भएन। त्यो बालबालिकाहरूको मानसिक स्थिति के होला आज पनि,
त्यसमा त हामीले छलफलै गऱ्यौँ
होइन, मतलबै छैन। जो व्यक्ति जलेर मरे त्यो को हो भनेर त पत्ता लगाउन खोज्दैन सरकार। जो जलेर घाइते भएर अस्पतालमा बस्यो उसलाई त सोध्न आएन, होइन। किनभने गोली भनेको एउटा पक्षलाई अपराधी ठहर गर्नलाई गोली लागेको त प्रहरीले हाने भयो भन्ने छ, होइन, अब छानबिन हुँदै होला, तर त्यो राज्य पक्षको अपराध भनेर मात्रै हो। जलेको चाहिँ कसको पक्षको अपराध हो त, जलाइएको कसको पक्षको अपराध हो, कहिले डिस्कसै हुँदैन, होइन। तिनीहरूले यो सबै माझमा एउटा चिज के भने हामी सबैमा एउटा चिज के छ, यो देशको भलो चाहने मान्छे हामी, भलो देश भनेको न नक्सा हो न जमिन हो, त्यहाँभित्रको मानव हो क्या
र मानवको भावना हो होइन, जोडेको त हामीलाई त्यसैले त।
हो। यो दुईटा चिजको कसैलाई मतलबै छैन।
त्यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब जाडो महिना छ, जलनका बिरामीको सङ्ख्या एकदम बढ्छ, यति दयनीय हुन्छ होइन। जस्तो म मान्छेलाई कतिजनाले मलाई लुगा डोनेट गरिदिनुहुन्छ होइन, त्यो किनभने भाइ मेरो या तिम्रै कोही आफन्त जल्यो भने सामान पोको पार्ने कि मान्छे लिएर अस्पताल दौडिने, त्यो ध्याउनै हुँदैन। तिनीहरूले एक जोड लुगामा अस्पताल आइपुग्छन्, यस्तो जाडो छ होइन, त्यो लुगा हुँदैन, खानेकुरा हुँदैन होइन। यो सबै माझमा कति निकम्मा देशमा जन्मिएछु जसले 100 करोड रुपियाँ छुट्याउनु मिल्दैन। तिनवटा नेता जोड्यो भने त्योभन्दा बढी बिरामी खर्च लगाएका छन्।
हामीले ठ्याक्कै अब जनतालाई पर्दा, गरिब मान्छेलाई पर्दा त बोलेनौँ बोलेनौँ। अघि तपाईँले भन्नुभयो नि, जबसम्म आफ्नो टाउकोमा पर्दैन तबसम्म यो देश स्वर्ग छ। पछिल्लो 1-1.5 वर्षकै घटनाक्रमलाई हेर्ने हो भने हामीले यो देशका भिआइपी भिभिआइपी भनेका मान्छेहरू जलनको घटनासँग जोडिए। बहालवाला अर्थमन्त्रीलाई अनुहार नै जल्ने गरी बेलुन पड्क्यो।
हो हो
एउटा ठुलो महानगरको मेयर पनि त्यसैमा पर्नुभयो।
हो
अब उहाँहरूको घटना त बरु ठाउँमै हेलीबाट तत्काल चार्टरबाट उहाँहरूको रेस्क्यु भयो, उपचार भयो, छिटै नै उपचारबाट निको पनि हुनुभयो। अब उहाँहरूले कति सोच्नुभयो तपाईँलाई बढी थाहा होला। अझ जुन पछिल्लो घटना पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको श्रीमतीको यही आन्दोलनसँग जोडिएको आग लागेको घटना थियो, उहाँले एउटा अन्तर्वार्तामा खुलेरै भन्नुभयो, मेरो श्रीमतीलाई बचाउने हो भने एयरलिफ्ट गरेर इन्डिया लानुपर्ने भयो, तर मसँग पैसा थिएन। मैले प्रचण्डजीसँग पैसा मागेँ, मैले माधव कुमार नेपालसँग पैसा मागेँ, केपी ओली भाठा गएर हात थापेर पैसा मागेँ भनेर उहाँले पैसाको विवरणसहित नै भन्नुभयो।
हो।
कुनै एउटा पार्टीको नेता, त्यो पनि प्रभावशाली नेता, देशको पूर्व प्रधानमन्त्रीलाई पर्दा त यो देश यस्तो छ, एउटा आम मान्छे जो तपाईँले भन्नुभयो उसलाई परेको पीडा त सयौँ छ नि, होइन?
भाइले उठाएको कुरोमा एउटा म इन्ट्रेस्टिङ कुरा भनिदिन्छु। काठमाडौँ उपमहानगरपालिकाको मेयर साहब, मलाई पहिला जानकारी के आयो भने प्रधानमन्त्री जल्नुभयो भन्ने जानकारी आयो फोनमा। म स्कुटरमा थिएँ, फोनमा मैले प्रधानमन्त्री सुने, अनि स्कुटर रोकेर त्यही नम्बरमा फेरि फोन गर्दाखेरि अनि अर्थमन्त्री भन्ने कुरा बुझेँ। भनेपछि मैले अस्पताल खबर गरेँ। डाक्टर राई र म त्यो दिन अर्कै एउटा कार्यक्रममा जाँदै थियौँ, बेग्लै थियौँ। डाक्टर राईलाई खबर गरेँ र दुईजनै हामी कार्यक्रम छोडेर अस्पतालतिर गयौँ। पहिला अर्थमन्त्रीज्यूलाई ल्याइयो, त्यसको 1-1.5-2 घन्टापछि अनि मेयर साहब पनि आउन लाग्नुभयो भन्ने कुरा भयो। हुन्छ भन्यौँ। पोखरा उपमहानगरपालिकाको मेयर, महानगरपालिकाको म मेयर साहबकै शब्दमा यहाँलाई भनिदिन्छु, उज्जवलजी मलाई लाज भयो काठमाडौँ जान, म त नगरपिता हो नि त यत्रो सहरको, होइन, यति जल्या छ, के जानु काठमाडौँ भनेर मैले चाहिँ अर्थमन्त्रीजीलाई पठाएँ र मेरो उपचार चाहिँ पोखरामै गर्ने भनेर बसेँ।
महानगर
उहाँ पहिला लायन्स क्लबमा हुँदो रहेछ आफू। त्यो बेलामा उहाँले जलनको अलिअलि त्यो जनचेतनाहरूको फङ्सनहरू अटेन्ड गर्नुभएको रहेछ। पोखराको नाम चलेको अस्पतालमा पुर्याएपछि सबैभन्दा पहिला उहाँलाई आइसको ढिक्का ल्याएर मुखमा राख्दैछन्। बिरामी आफैलाई के थाहा रहेछ भने आइस राख्नु हुँदैन। अब तर डक्टरले गरेको चिज त विरोध गर्नु भएन, खपे उज्जवलजी। त्यसपछि त्यो निकालिए अनि डक्टरले एकजनालाई फोन गरे, त्यही उहाँलाई जसले उपचार गरिरहेको थियो पोखरामा। अनि उहाँले अर्को डक्टर साहबलाई सोध्नुभयो, डक्टर साहब यसो यसो छ, ल भन्नुहोस् त अब के गरौँ भनेर। त्यसपछि हात ठाडो पारेर मलाई काठमाडौँ लगिया बस्दिनँ भनेर आएको म। मेयर साहबको गति त्यो छ हजुर, होइन, उहाँले आफ्नै शब्दमा भन्नुभएको र त्यो उहाँले पब्लिकली बोल्नु पनि भएको छ यो बारेमा। म नगरपिता, पोखराको सबैभन्दा नाम चले अस्पतालमा जलन उपचारको अवस्था यो रहेछ उज्जवलजी। जब त्यसले अरू डक्टरलाई सोध्न थाल्यो अनि मलाई डर लागेर म काठमाडौँ उडेको।
नभए नगरपिताको हिसाबमा यति मुख जल्दैमा काठमाडौँ गएको लाज मर्दो हुन्छ भनेर म नआएको, जबकि अर्थमन्त्रीभन्दा बरु उहाँको जलन बढी थियो होइन। त्यसको ठ्याक्कै 2 दिन हामी जहिले नि के भन्छौँ भने डाक्टर राईको एउटा भनाइ छ, tragedies always come in pairs भन्नुहुन्छ क्या उहाँले। त्यो दिनभन्दा ठ्याक्कै एक दिन अगाडि दुईटा महिला धुलीखेलबाट आइपुग्नु भएको थियो, सेम केस, बेलुन पड्केर। सिनेमाको सुटिङ भएर रहेछ त्यहाँ कता हो, सिनेमाको सुटिङ सकिएपछि बेलुन छोडेर गए। अनि दुईटा ग्रामीण महिलाले हाम्रो बच्चालाई काम लाग्छ नि भनेर धागो चुडाल्न खोज्दा चुडिएन र लाइटर बाल्दाखेरि पड्केर दुईजना सेम आएको थियो। भोलिपल्ट दुईजना आइपुग्नुभयो। भनेपछि डाक्टर राईको भनाइ पनि ठिक रहेछ नि त, ट्रेजेडिज कम इन पेयर भनेर। 2 दिन अगाडि दुईटा महिला बेलुन विस्फोटमा आएको थिए, 2 दिनपछि दुईटा भिआइपी आए होइन। त्यसको उपलब्धि के भयो? चर्चामा आयो, बाँकी केही पनि उपलब्धि भएन होइन। अब योपालि मलाई थाहा छैन पोखरा महानगरपालिकाले जलन उपचार कोष सुरु गरेको छ छैन या के गरेको छ थाहा छैन, तर पहिला हेरिकन अहिले गण्डकी प्रदेशबाट धेरैजना तालिमको लागि चाहिँ आइरहनु भएको छ। त्यो एउटा परिवर्तन चाहिँ भएको छ होइन।
पछि अर्थमन्त्रीज्यूको घटना पछाडि उहाँले यो जलन उपचारको क्षेत्रमा केही गर्नुपर्ने रहेछ भन्ने केही देख्नु?
उहाँले बजेट घोषणा गर्दाखेरि 8 करोड रुपियाँ उपकरणको लागि कि के को लागि छुट्टाएको चाहिँ मैले देखेको थिएँ होइन। अब त त्यो बजेट पनि खै कता गयो के भयो त्यो थाहा भएन होइन। एउटा चिज के हुँदो रहेछ भने हामी कहाँ यो आफैलाई परे तापनि त्यो यति कार्यव्यस्तता छ त्यो, किनभने चाहिया भन्दा नचाहिया कुरा बढी हो। हामी सबै नेपालीको एउटा बानी छ, मलाई थाहा छैन, मैले बुझेको छैन, म यो बारेमा जानकारी राख्दिनँ भन्ने लाज हुने होइन। सदनमा उभिया सबै सांसदलाई सबै चिज थाहा हुनुपर्ने होइन। अब जस्तो हाम्रो चन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँको अहिले पनि पटक पटक उपचार चलिरहेछ होइन। उहाँले बाहिर बोलेको म सुन्छु, सदनमा जलन अस्पताल बोलेको सुन्दिनँ। ठाउँ त त्यो हो, पडकास्टमा बोलेर नि काम छैन होइन, बाहिर बोलेर नि काम छैन। त्यहाँ कागजै उहाँले र नेपाली कङ्ग्रेसको सांसद भएरै गर्नु पर्दैन, जलन भोगेको एउटा योद्धाको रूपमै दर्ता गर्न नि पाइन्छ, इन्डिपेन्डेन्ट बिलहरू छ, तर त्यो केही पनि देखिनँ।